मुला भनेपछि हामीहरू मध्ये प्रायलाई सम्झना आउने भनेको खाँदेको मुलाको अचार नै हुनुपर्छ। बच्चैदेखि मुलाको अचार खाएर हुर्केको भएर होला, यसको स्वाद चाहिँ जहिले पनि, यसको सम्झना चाहिँ जहिले पनि ताजा जस्तै भइरहेको छ। अझ चाडपर्वको बेलामा अझ पाहुना साहुना आउँदाखेरि पनि मिठो खुवाउने भन्ने हिसाबले मुलाको बनेको अचार जोगाएर राख्ने चलन पनि थियो। एक ठाउँ मैले मार्केट प्लेसमा यो मुला बेच्न राखेको देखेँ। थोरै नै होला भन्ने हिसाबले लिन गएको थिएँ, धेरै रहेछ, 20 किलो जस्तो रहेछ। अनि भनेको दामभन्दा पनि सस्तोमा दियो, झन्डै झन्डै $1मा दियो। त्यसपछि सबै उठाएर ल्याएँ। उठाएर ल्याइसकेपछि घरमा मम्मीहरूले टुप्पा र फेद चाहिँ सिन्की बनाउनको लागि छुट्याउनु भयो। त्यो छुट्याइसकेपछि काटेर 2-3 दिन सुकाइसकेपछि अचार बनाउनको लागि रेडी भयो। अनि के अरे त्यो धनियाँ, जिरा अनि तोरीलाई पिसेर मिसाउनु भयो। अनि हरियो खुर्सानी, रातो खुर्सानी चाहिँ कलरको लागि, अनि सनफ्लावरको तेल सबै राम्रोसँग मलेर डिब्बामा हाल्नको लागि रेडी भयो। डिब्बामा हालिसकेपछि मजाले ढक्कन लगाएर पहिलो दिन चाहिँ घाममा सुकाउँदाखेरि घोप्टो पारेर सुकाउनु भयो। किनभने नसुकेको भए त्यो पानी चाहिँ नुनले गर्दाखेरि मुलाबाट निस्केको पानी चाहिँ तर्किन्छ भनेर घोप्टो पारेर सुकाउनु भयो। यो अचार चाहिँ प्राय हप्ता दिनपछि अब आफ्नो कतिको अमिलो खाइन्छ त्यो अनुसार यस खान रेडी हुन्छ है त।